शांति, ओम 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 शांति, ओम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम। ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। बड़ा है सुख कर ये मंत्र मन हर, ओम शांति ओम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम। ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। ओम शांति से हम गुंजाएं, आओ धरती व्योम, आओ धरती व्योम। ओम शांति ओम, ओम शांति ओम। ओम शांति से होता है विकृतियों का हो, विकृतियों का हो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति की महिमा समझे दुनिया की हर कौम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम। ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। ओम शांति करे जागृत आत्मा में जो, आत्मा में जो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति से मिटे अज्ञान का तम को, अज्ञान का तम तो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति की शक्ति से पत्थर भी होता मोम। ये ध्वनि मंगल।
मंगल ध्वनि है ओम शांति ओम। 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 ओम शांति ओम।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2078 कार्तिक 21 आइतबार अव्यक्त वाणीको मुख्य सारमा छ तन, मन, धन र जनको भाग्य। संगम युगमा बाप दादाको द्वारा तन, मन, धन र जनको भाग्य हामीलाई कसरी प्राप्त हुन्छ, यसको विस्तारमा छ। आज सच्चा साहेबले आफ्ना साहेबजादा र साहेबजादीहरूलाई देखिरहनु भएको छ। बाबालाई भनिन्छ नै सत्य, त्यसैले बाप दादाद्वारा स्थापना गरिएको युगको नाम पनि सतयुग छ। बाबाको महिमामा पनि सत बाबा, सत्य शिक्षक, सतगुरु भनिन्छ। सतयुगको स्थापना गर्ने बाबालाई महिमा गरिन्छ। बाबा सत हुनुहुन्छ, शिक्षक पनि सत हुनुहुन्छ र सतगुरु पनि सत नै हुनुहुन्छ। सत्यको महिमा सदा नै श्रेष्ठ रहेको छ। सत बाबाद्वारा तिमीहरू सबैले सत्य नारायण बन्नको लागि सच्चा कथा सुनिरहेका छौ। नरबाट नारायण, नारीबाट लक्ष्मी बन्ने कथा शिव बाबाद्वारा हामी सुनिरहेका छौँ। यस्ता सच्चा साहेबले आफ्ना बच्चाहरूलाई देखिरहनु भएको छ। कति बच्चाहरूले सच्चा साहेबलाई राजी गरेका छन्। सच्चा साहेबको सबैभन्दा ठुलो विशेषता हो उहाँ दाता, विधाता, वरदाता हुनुहुन्छ। बापदादा भन्नुहुन्छ सच्चा साहेब दाता पनि हुनुहुन्छ, विधाता पनि हुनुहुन्छ, वरदाता पनि हुनुहुन्छ। राजी रहने बच्चाहरूको निशानी हुन्छ उनीहरूसँग दाता सदैव राजी हुनुहुन्छ। बापदादा भन्नुहुन्छ सच्चे दिल पर साहेब राजी। यदि हामी बच्चाहरूको दिल सच्चा छ भने बाबा सदैव हामीसँग राजी हुनुहुन्छ। त्यसैले यस्ता आत्माहरूले सदा आफूलाई ज्ञानको खजाना, शक्तिको खजाना, गुणको खजाना अर्थात् सबै खजानाबाट भरपूर अनुभव गर्छन्। जो सच्चा दिलवाला बच्चाहरू छन् बापदादासँग सधैँभरि शक्तिको खजाना, गुणको खजाना, ज्ञानको खजानाको बापदादाद्वारा अनुभव गर्छन्। कहिले पनि आफूलाई खजानाबाट खाली सम्झिँदैनन्। बापदादाले दिएको खजानाबाट आफूलाई खाली कहिले पनि सम्झिँदैनन्, सदा भरपूर अनुभव गर्छन्। खजानाबाट ब्राह्मण जीवन भरपूर छ भन्ने अनुभव गरेका हुन्छन्। उनीहरू कुनै पनि गुण, शक्ति वा ज्ञानको गुह्य राजबाट वञ्चित हुँदैनन्। गुणहरूको वा शक्तिहरूको प्रतिशत हुन सक्छ, तर कुनै गुण वा कुनै शक्ति यस्ता आत्मामा हुँदै नहुने यस्तो हुन सक्दैन। जसरी समय प्रमाण कति बच्चाहरूले भन्छन्, ममा अरू शक्तिहरू त छन् तर यो गुण र शक्ति छैन। कुनै पनि गुण र शक्तिको कमीको महसुस सच्चा दिलवाला बच्चाले गर्दैनन्। बापदादाले दिएको सबै खजानाहरूको अनुभव गरेका हुन्छन्, वञ्चित आफूलाई बनाउँदैनन्। तर छैन भन्ने शब्द निषेध छ। त्यसैले दाताका बच्चाहरू सदा धनवान हुन्छन्। ज्ञान धनले हाम्रो ब्राह्मण जीवन दाताको बच्चा सधैँभरि हामी धनवान छौँ, अर्थात् भरपूर वा सम्पन्न हुन्छन्। अर्को महिमा छ भाग्य विधाता। भाग्य विधाता साहेब राजी भएको निशानी हो। यस्ता मास्टर विधाता बच्चाहरूको मस्तकमा सदा भाग्यको सितारा चम्किरहेको हुन्छ, अर्थात् तिनीहरूको चेहरा र चलनमा सदा रुहानी चमक देखिन्छ। चेहराबाट सदा राजी रहनेको चलन देखिन्छ। बापदादासँग सधैँभरि राजी रहने चलन चेहराबाट देखिन्छ। चेहराबाट सदा रुहानी चलन अनुभव हुन्छ। यस्तालाई भनिन्छ मस्तकमा चम्किरहेका भाग्यका सितारा। यस्ताले हरेक कुरामा तन, मन, धन, जन चारै रूपबाट आफ्नो भाग्य अनुभव गर्छन्। यस्तो होइन यी मध्ये कुनै एक भाग्यको प्राप्तिको कमी महसुस गर्छन्। सच्चा दिलवाला बच्चा भाग्य विधाता बाप दादाको द्वारा प्राप्त गरेको भाग्य मस्तकमा यसरी चम्किन्छ जो आफ्नो जीवनमा तन, मन, धन चारै रूपबाट आफूलाई एकदम भाग्यमानी, भाग्य प्राप्त भएको अनुभव गर्छन्। त्यसमा एउटाको पनि कमीको महसुस गर्दैनन्। मेरो भाग्यमा तीन कुरा त ठिक छन्, बाँकी एउटा कुराको कमी छ, यस्तो होइन। तनको भाग्य तनको हिसाब किताबले कहिले प्राप्ति वा पुरुषार्थको मार्गमा विघ्न अनुभव हुँदैन। तनको भाग्य भनेको के रहेछ कि हिसाब किताब तनमा आउँछ, तर प्राप्ति र पुरुषार्थको मार्गमा तनको हिसाब किताबले एउटा विघ्न अनुभव गराउँदैन। तनले कहिले कहिले पनि सेवाबाट वञ्चित हुन दिँदैन। कर्म भोगको समयमा पनि यस्ता भाग्यवानहरू कुनै न कुनै प्रकारले सेवाको निमित्त बन्छन्। तनको भाग्य भनेको के रहेछ त? कर्म भोगको समयमा पनि पुरुषार्थको मार्गमा विघ्न अनुभव नगर्ने, पुरुषार्थ गरि नै रहने, बाबाको याद गरि नै रहने, सेवा पनि गरिरहने, त्यो भाग्य अनुभव गर्छन्। कुनै फरक पार्दैन तनको हिसाब किताबले। कर्म भोगलाई चलाउँछन्, कर्म भोगको वशमा परेर चिल्लाउँदैनन्। यो हो भाग्य। कर्म भोग त सबैलाई हुन्छ, शरीरको हिसाब किताब सबैलाई आउँछ, तर तनको भाग्यशाली आत्मालाई के हुन्छ कि पुरुषार्थको मार्गमा आज यो बिमारीको कारणले मैले पुरुषार्थ गर्न सकेन, मुरली सुन्न सकेन, बाबाको याद गर्न सकेन, सेवा गर्न सकेन, के गर्ने भनेर त्यो बच्चा कहिले पनि चिल्लाउँदैन। यो हो तनको भाग्य। चिल्लाउनु अर्थात् कर्म भोगलाई बारम्बार वर्णन गर्नु, मनमा पनि सोच्नु, मुखबाट पनि आफ्नो बिमारीको वर्णन गर्नु यो वास्तवमा चिल्लाउनु हो, दुखी हुनु हो। त तनको भाग्य त हामीलाई प्राप्त भएन। तनको भाग्य प्राप्त हुनेलाई सङ्गम युगमा भाग्यशाली आत्मा भनिन्छ, हैन? अथवा बारम्बार कर्म भोग तर बुद्धि र समय लगाइरहनु, सानो कुरालाई ठुलो बनाउनु, यसलाई भनिन्छ चिल्लाउनु। र ठुलो कुरालाई पनि ज्ञानको सारद्वारा समाप्त गर्नु, यसलाई भनिन्छ चलाउनु। जब हामी ड्रामा भन्छौँ, हिसाब किताब हो, अगाडि बढ्नको लागि आएको पेपर हो, अनुभवी बनाइरहेछ भनेर यदि हामी पोजिटिभ थिङ्किङ गर्छौँ भने यो तनलाई चलाउनु हो, चिल्लाउनु होइन। त्यसैले सदा यो कुरालाई स्मृतिमा राख, योगी जीवनको लागि चाहे सानो कर्मभोग होस् चाहे ठुलो होस्, तर त्यसको वर्णन नगर, कर्मभोगको कथालाई विस्तार नगर, किनकि वर्णन गर्नाले समय र शक्ति त्यसैतर्फ जाने भएकोले स्वास्थ्य र शरीरको भान हुन्छ, आत्मा अभिमानी हुँदैनौँ। यदि हाम्रो आदत छ तनमा बुद्धि लग्ने, तनको रोगको वर्णन गर्ने, बुद्धि तनमा लगाइराख्ने, यदि हाम्रो यो बानी छ, आदत छ भने हामी आफूलाई कहिले पनि आत्मा अभिमानी बनाउन सक्दैनौँ, आत्माको स्मृतिमा रहन सक्दैनौँ। त्यसैले हाम्रो शरीरमा आएको हिसाब किताबहरूलाई बाबाको यादको स्मृतिबाट खुसीले चलाउनु पर्छ। वर्णन गरेर चिल्लाउने, दुखी हुने हामी गर्नु हुँदैन। नै त फेरि बाप दादा भन्नुहुन्छ कि तिमी बच्चालाई तनको भाग्य प्राप्त भएन। वास्तवमा तनको भाग्य भनेको बिमारी नहुनु नै तनको भाग्य रहेनछ। वास्तवमा हामीले बिमारीलाई पनि खुसीका साथ चलाएर पुरुषार्थको मार्गमा अगाडि बढिरहन्छौँ, शरीरलाई चलाइरहन्छौँ भने यो सङ्गम युगमा हामीलाई तनको भाग्य प्राप्त भएको महसुस हुन्छ। यो स्वास्थ्य र शरीरको भानले रुहानी शक्तिबाट बिस्तारै बिस्तारै नर्भस बनाइदिन्छ। त्यसैले कहिले पनि धेरै वर्णन नगर। भोग्न त पर्छ, त खुसीले भोग्ने, खुसीका साथ आफ्नो हिसाब किताबलाई चुक्ता गर्ने, बाँकी वर्णन गरेर क्यों, क्या, कैसे, ऐसे नहीं होना चाहिए, क्यों हुआ भनेर यदि हामी सोचिरहन्छौँ, प्रश्नवाचक चिन्ह लगाउँछौँ भने हामी कहिले पनि आत्म अभिमानी स्थितिको, अशरीरीपनको स्थितिको ब्राह्मण जीवनमा अनुभव गर्दैनौँ। फेरि हाम्रो जीवनमा कहिले पनि अतीन्द्रिय सुख हुन सक्दैन। त्यसैले बापदादा भन्नुहुन्छ यो वर्णन नगर, यसलाई चलाऊ। शरीरको रोगहरू जो पनि लागेको छ त्यसलाई चलाउने आफ्नो आदत बनाऊ। योगी जीवन भनेको कर्म भोगलाई कर्म योगमा परिवर्तन गर्ने हो। यो हो तनको भाग्यको निशानी। कर्म भोगलाई सङ्गम युगमा कर्म योगमा परिवर्तन गर्नु नै तनको भाग्य प्राप्त गर्नु हो। मनको भाग्य, मनको भाग्य भनेको के होला त? मनको भाग्य, मन सदा हर्षित रहन्छ, किनकि भाग्यको प्राप्तिको निशानी हर्षित रहनु नै हो। यदि हामी मनको भाग्यशाली आत्मा छौँ भने हाम्रो मन सदा हर्षित हुन्छ, प्रसन्न हुन्छ, खुस हुन्छ। यो हो मनको भाग्य प्राप्त गर्नु। जो भरपूर हुन्छ ऊ सदा नै मनबाट मुस्कुराएको हुन्छ, मुस्कुराइरहेको हुन्छ।
मन खुस छ भने हाम्रो चेहरा कस्तो हुन्छ? मुस्कुराउँछ, चेहरा हँसिलो हुन्छ। मन खुस तो संसार खुस। मनका भाग्यवानहरू सदा इच्छा मात्रम अविद्याको स्थिति भएका हुन्छन्। मनका भाग्यमानी आत्माहरूमा कुनै प्रकारको हदको इच्छा हुँदैन। जहिले पनि जीवनलाई अच्छा बनाउने इच्छा हुन्छ, तर यो संसारको कुनै पनि हदको इच्छा, चाहियो चाहियोको इच्छा हुँदैन। न नामको इच्छा, न मानको इच्छा, न शानको इच्छा, कुनै पनि प्रकारको भौतिक चिजको इच्छा हुँदैन। भाग्य विधाता राजी भएकोले, सर्वप्राप्ति सम्पन्न अनुभव गर्ने भएकोले मनको लगाव वा झुकाव व्यक्ति वा वस्तुतर्फ हुँदैन। भाग्य विधातालाई यदि हामी राजी गर्छौँ भने हामी सर्वप्राप्तिले सम्पन्न अनुभव गर्छौँ। हामी कुनै पनि व्यक्ति र वस्तुको अगाडि न मनको लगाव न मनको झुकाव हुन्छ। व्यक्तिमा पनि हुँदैन, वस्तुमा पनि हुँदैन। बस हाम्रो मन त सदैव प्रभुको लगनमा मगन भएको हुन्छ। त्यो हो सर्वप्राप्तिले सम्पन्न अनुभव गर्नु। यसैलाई सार रूपमा भन्छौँ मन मना भव। हाम्रो मन बाबामा सधैँ के छ? लागिरहेको छ। यसलाई भनिन्छ मन मना भव। मनलाई बाबातर्फ लगाउन मेहनत गर्नु पर्दैन, बरु सहजै मन बाबाको मोहब्बतको संसारमा रहन्छ। बाबा नै मेरो संसार, बाबा नै मेरो सर्वसम्बन्ध। यसरी मन सधैँ बाबामा लागिरहन्छ। मनले बाबालाई प्यार गरेको हुन्छ, मोहब्बतमा डुबेको हुन्छ। एक बाबा दोस्रो न कोही, यही अनुभूतिलाई मनको भाग्य भनिन्छ। ब्राह्मण जीवनमा मेरा तो एक शिव बाबा दूसरा न कोही, बाबा नै मेरो संसार हो। यो वास्तवमा मनको भाग्य। अरू के चाहियो हाम्रो ब्राह्मण जीवनमा? यो अनुभूति हामी गर्छौँ। धनको भाग्य तिमीहरूसँग ज्ञान धन त छँदैछ, स्थूल धनको पनि महत्त्व छ। धनको भाग्यको अर्थ यो होइन ब्राह्मण जीवनमा लखपति वा करोडपति बन्छौ। धनको भाग्यको निशानी हो सङ्गम युगमा जति तिमी ब्राह्मण आत्माहरूलाई खान पिउन र आरामले रहनको लागि आवश्यक हुन्छ त्यति आरामले मिल्छ। साथसाथै धन चाहिन्छ सेवाको लागि। सेवाको लागि पनि कहिल्यै समयमा कमी वा खिचातानी अनुभव गर्ने छैनौँ। एउटा धनको भाग्य भनेको ज्ञान धन त हामीसँग छँदैछ, तर स्थूल धनको पनि महत्त्व छ। त्यसकारण धनको भाग्य हामीलाई जो मिलेको छ यसको मतलब यो होइन कि ब्राह्मण जीवनमा हामी लखपति हुनुपर्छ, करोडपति हुनुपर्छ, त्यो होइन। त्यसलाई धनको भाग्य भन्दैन। बरु खान लाउन, आरामसँग रहन, शिव बाबालाई दिन, बाबाको यज्ञमा दिनलाई पनि हामीसँग छ भने त्यो हो हाम्रो धनको भाग्य। अच्छा, धनको भाग्य हैन, यसलाई भनिन्छ धनको भाग्यशाली आत्मा। जसरी भए पनि, जहाँबाट भए पनि सेवाको समयमा भाग्य विधाता बाबाले कसैलाई निमित्त बनाइदिनुहुन्छ। धनका भाग्यवानहरूले कहिले पनि आफ्नो नामको वा शानको इच्छाको कारणले सेवा गर्दैनन्। त्यसरी सेवा गर्नु भनेको यही काँचो फल खानु हो, जमाको खातालाई घटाउनु हो। बापदादा त भन्नुहुन्छ आफ्नो भविष्य खाता जमा गर, बढाऊ। त्यसको लागि नाम मान शानको इच्छा सङ्गम युगमा नगर, गुप्त सेवाधारी बन। बाबाको ईश्वरीय सेवामा आफ्नो धनलाई लगाऊ, बाबाको कार्यलाई सहज बनाऊ। त यसरी बाबाले हामीलाई श्रीमत दिनुभएको छ। यसैलाई भनिन्छ सच्चा सेवा। बाँकी नाम मान शानको इच्छाले गरेको सेवालाई कुनै सच्चा सेवा भनिँदैन। त्यो सेवा पछि गएर एउटा विघ्न रूप पनि बन्न सक्छ यज्ञको लागि। त्यसैले हामी प्यारले बाप दादाको जो सेवा गर्छौँ धनले, त्यो हामी नाम मान शान त्यागेर गुप्त सेवाधारी बन्नुपर्छ अनि यो धनको भाग्य हामीलाई प्राप्त हुन्छ। यदि नाम शानको इच्छा रहन्छ भने यस्तो समयमा भाग्य विधाताले सहयोग दिलाउनु हुन्न। आवश्यकता र इच्छामा रात दिनको अन्तर छ। सच्चा आवश्यकता छ र सच्चा मन छ भने कुनै पनि सेवाको कार्यमा कार्य त सफल हुन्छ नै र साथै भण्डारी अझै भरपूर हुन्छ र बच्छ पनि। त्यसरी गाइन्छ, शिवको भण्डारा भण्डारी सदा भरपूर, बाबाको भण्डारा भरपूर, काल कङ्कट दूर। कुनै न कुनै आत्मालाई निमित्त बनाएर बाप दादा आफ्नो कार्य चलाउनुहुन्छ। त्यसैले हामी जो सेवा गर्ने बच्चा छौँ, सच्चा दिलले सेवा गर्नुपर्छ र बाबाको भण्डारा भण्डारीलाई सदा भरपूर गर्नुपर्छ। आवश्यक सोचेर, कर्तव्य सोचेर सेवा गर्नुपर्छ। आफ्नो नामाचारको लागि र आफ्नो शानको लागि हामीले सेवा गर्नु हुँदैन। त्यो सेवाको कोही महत्त्व हुँदैन। त्यो सेवा चाहिँ एक प्रकारको खल्लो हुन्छ। आफू पनि डिस्टर्ब, अरूलाई पनि डिस्टर्ब गर्नु हो। आफू पनि विघ्न रूप, यज्ञमा पनि विघ्न रूप बन्नु हो। त्यसैले बाबाको यज्ञमा आवश्यक छ भनेर हामीले सेवा गर्नुपर्छ धनको, तब नै हामी भाग्यमानी, धनको भाग्यमानी आत्मा हुन्छौँ। बाप दादालाई हामी सच्चा दिलबाट राजी गर्छौँ। त्यसैले सच्चा दिल भएकाहरूको सच्चा साहेब राजी भएको निशानी हो। भण्डारा पनि भरपूर, भण्डारी पनि भरपूर। यो हो धनको भाग्यको निशानी। विस्तार त धेरै छ, तर सारमा सुनाइरहेको छु। यसको विस्तार अझ धेरै छ, तर आजको बाणीमा बाप दादा चाहिँ सार रूपमा सम्झाइरहनु भएको छ। चौथो कुरा, जनको भाग्य। जन अर्थात् ब्राह्मण परिवार वा अलौकिक परिवार, लौकिक सम्बन्धमा आउने आत्माहरू वा अलौकिक सम्बन्धमा आउने आत्माहरू जनद्वारा भाग्यवानको पहिलो निशानी हो। जनले भाग्यवान आत्माहरूलाई जनद्वारा सदा स्नेह र सहयोगको प्राप्ति भइरहेको हुन्छ। जनको भाग्य भनेको ब्राह्मण परिवारबाट सधैँ माया र सहयोगको प्राप्ति भइरहेको हुन्छ। यो हो जनको भाग्य। कमसे कम 95% आत्माहरूद्वारा प्राप्तिको अनुभव अवश्य हुन्छ। 95% आत्माहरूले एउटा स्नेह र सहयोग गरेको अनुभव गराउँछन् जनको भाग्य। पहिला पनि सुनाएको थिएँ, 5% आत्माहरूको हिसाब किताब पनि चुक्ता हुन्छ। त्यसैले तिनीहरूद्वारा कहिले स्नेह मिल्छ, कहिले परीक्षा पनि आउँछ। 5% बाबाको बच्चाहरूको द्वारा पेपर पनि आउँछ, कहिले माया पाइन्छ, कहिले पाइँदैन, कहिले सहयोग पाइन्छ, कहिले पाइँदैन।
त्यो 5%बाट त्यस्तो भइरहन्छ। बाँकी 95%ले चाहिँ स्नेह पनि दिन्छ यज्ञमा, सेवा पनि गर्छ। त्यो हो हामीलाई जनको भाग्य प्राप्त हुनु। यस्ता आत्माहरूको पनि बिस्तारै बिस्तारै शुभ भावना शुभ कामनाद्वारा हिसाब चुक्ता गरिराख। यस्ता आत्माहरूसँग पनि उनीहरूलाई शुभ भावना र शुभकामना दिएर आफ्नो हिसाब किताब चुक्ता गर, हैन। बाबाको घरमा बच्चाहरू आउँछन्, हैन। बापदादालाई कति स्नेह छ, दिदीहरूलाई बच्चाप्रति कति स्नेह छ, ख्याल राख्दा राख्दै, माया गर्दा गर्दै, केयर गर्दा गर्दै पनि कति बच्चाहरू यज्ञमा विघ्न रूप बनेका हुन्छन्। स्नेह गर्दा गर्दै गर्दैनन्, सहयोग ईश्वरीय कार्यमा धनको सहयोग तनको सहयोग गर्दा गर्दै पनि गर्दैनन्, परीक्षाको रूप बन्छन् भने त्यस्तो आत्मालाई पनि शुभ भावना शुभकामना दिएर हिसाब किताबलाई चुक्ता गर भन्नुहुन्छ बापदादा। त्यसैले भाग्यवान आत्माहरूको निशानी हो जनको रहेको हिसाब किताब सहज चुक्ता गरिरहनु र 95% आत्माहरूद्वारा सदा स्नेह र सहयोगको अनुभूति गर्नु। जनका भाग्यवान आत्माहरू जनको सम्पर्क सम्बन्धमा आउँदा सदा प्रसन्न रहन्छन्। प्रसन्न चित्त होइन, तर प्रसन्न चित्त रहन्छन्। कहिले पनि प्रश्न गर्दैनन्, सदा प्रसन्न रहन्छन्, खुस रहन्छन्। यसले यस्तो किन गर्छ वा किन भन्छ, यो कुरा यस्तो होइन, यस्तो हुनुपर्छ भन्दैनन्, हैन। जो प्रसन्नचित्त आत्मा छन् प्रश्न गर्दैनन्, किनकि यो ड्रामा हो, हैन। ड्रामामा एकदम निश्चय बुद्धि हुन्छन्, प्रश्न गर्दैनन्, बरु प्रसन्नचित्त हुन्छन्। त्यस्ताको चित्तमा सदा किनको क्यों लागिरहेको हुन्छ र त्यो क्योंलाई समाप्त गर्नमा नै समय जान्छ। प्रश्न गरेपछि त्यसको उत्तर मिल्दैन, नमिल्दासम्म प्रश्न गर्दा गर्दै समय खेर जान्छ। त्यसैले बापदादा भन्नुहुन्छ तीन बिन्दीलाई कहिले पनि नबिर्सिने। म आत्मा बिन्दी, बाबा पनि बिन्दी, ड्रामा पनि बिन्दी। ड्रामा बिन्दी माना ड्रामा कल्याणकारी छ, जो भयो त्यो पनि कल्याणकारी, जो भइरहेको छ त्यो पनि कल्याणकारी, जो हुनेवाला छ त्यो अझै कल्याणकारी। यो तीनवटा बिन्दुलाई कहिले पनि बापदादा नभुल भन्नुहुन्छ। तीन बिन्दु लगाओ बस, हैन। हाम्रो कमाई हुन्छ, कमाईको खाता बढ्छ, जमा हुन्छ। म बिन्दु एक्लै आएँ, एक्लै जानु छ। बाबा पनि बिन्दु हुनुहुन्छ र मेरो जो ड्रामामा जे छ त्यो एकदम कल्याणकारी छ। यस्तो तीनटा बिन्दुलाई हामीले कहिले पनि नभुल्ने। यस्तो हुन्छ जसलाई तिमीहरूले छोड्न चाहेर पनि छोड्न सक्दैनौ, समय दिनै पर्ने हुन्छ, किनकि यो क्यूको रचयिता तिमी नै हौ। यदि हामी क्यों क्यों गर्छौँ भने त्यसको रचयिता हामी भयौँ। जब रचना रचिसक्यौ भने पालना पनि त गर्नुपर्छ, हैन। प्रश्न गरिराखेपछि त्यसलाई हटाउनको लागि त फेरि आफैले मेहनत प्रयास गर्नुपर्छ। पालनाबाट बच्न सक्दैनौ, चाहे जतिसुकै मजबुर भए पनि समय र शक्ति दिनै पर्ने हुन्छ। त्यसैले यस व्यर्थ रचनालाई कन्ट्रोल गर, यस्तो व्यर्थ कन्ट्रोल गर। बुझ्यौ? हिम्मत छ। जसरी मानिसहरूले भन्छन् नि, यो त ईश्वरको then हो, हाम्रो गल्ती कहाँ हो र? त्यसरी ब्राह्मण आत्माहरूले भन्छन्, ड्रामामा निश्चित छ, तर ड्रामाको मास्टर क्रिएटर मास्टर नलेजफुल बनेर हरेक कर्मलाई श्रेष्ठ बनाउँदै जाऊ। वास्तवमा हामी ड्रामाको मास्टर क्रिएटर मास्टर नलेजफुल आत्मा हो। त्यसैले आफ्नो हरेक कर्मलाई हामीले श्रेष्ठ बनाउँदै लग्नुपर्छ। ड्रामामा छ भनेर हामी बस्नु हुँदैन। सधैँभरि हामी चाहिँ आफूलाई मास्टर रचयिता सोचेर श्रेष्ठ कर्म गरेर ड्रामा राम्रो बनाउनु पर्छ। टिचरहरूले सुन्यौ, सच्चा साहेब म माथि कति राजी हुनुहुन्छ। तन मन धन जनको यदि भाग्य प्राप्त छ भने हैन, साहेब बाबा सच्चा साहेब मबाट धेरै राजी हुनुहुन्छ भन्ने कुरा बुझ। सुन्यौ टिचर्स भन्नुहुन्छ बापदादा। यसको रहस्य त सुन्यौ नि, राज सुनेर सबै टिचरहरू राजयुक्त बन्यौ वा दिलमा आउँछ यस्तो भाग्यको ममा कमी छ। चेक गर्दाखेरि म तनको लागि तनलाई चलाइरहेको छु या वर्णन गरेर चिल्लाइरहेको छु, प्रश्न गरिरहेको छु, बापदादा मलाई यस्तो शरीर किन मिल्यो, मैले केही गर्न सकिरहेको छैन। शरीरबाट तिमी दुखी त भएका छैनौ, यदि दुखी भएका छौ भने तिमीलाई तनको भाग्य मिलेन भनेर जान, हैन। यदि चलाउँछौ भने के जान कि तनको भाग्य मलाई प्राप्त छ, म आफ्नो कर्म भोगलाई कर्मयोगमा परिवर्तन गरिरहेको छु। त यसरी आफूलाई चेक गर भन्नुहुन्छ बापदादा। राज सुनेर सबै टिचरहरू राजयुक्त बन्यौ वा दिलमा आउँछ यस्तो भाग्यको ममा कमी छ। कहिले धनको खिचातानी, कहिले जनको खिचातानी, यस्तो जीवनको अनुभव त गर्दैनौ नि। सुनाएको थिए नि एउटै स्लोगन विशेष निमित्त टिचरहरूप्रति, तर हो सबैप्रति, केवल टिचरप्रति मात्र होइन भन्नुहुन्छ बापदादा, सबै ब्राह्मण बच्चाहरूप्रति मैले एउटा स्लोगन सुनाएको थिएँ भन्नुहुन्छ बापदादा। हरेक कुरामा बाबाको श्रीमत प्रमाण हुन्छ हजुर, हस हजुर भनिरहनु छ। बच्चाहरूले हुन्छ हजुर भन्नु अर्थात् बाबा बच्चाहरूको अगाडि हाजिर हजुर हुनु। जब हजुर हाजिर हुनुहुन्छ भने कुनै कुराको पनि कमी हुँदैन, सदा सम्पन्न हुन्छौ। दाता र भाग्य विधाता दुवैको प्राप्तिको भाग्यको सितारा मस्तकमा चम्कन थाल्नेछ। टिचरहरूलाई त ड्रामा अनुसार धेरै राम्रो भाग्य मिलेको छ। सारा दिन बाबा र सेवा सिवाय अरू कुनै काम नै के छ र? सङ्गम युग, त्यसमा टिचर्सहरूलाई एकदमै राम्रो भाग्य मिलेको छ। भगवानको राइट ह्यान्ड गुरु भाइ बन्ने भाग्य मिलेको छ। जो दिनभरि सेवा गर, बाबाको याद गर, आफ्नो जन्म जन्मको भाग्य बनाऊ, आफ्नो भविष्य बनाऊ, यो भाग्य मिलेको छ। धन्य नै हौ, अच्छा, धन्दा नै यो हो। प्रवृत्तिकालाई त कति कर्तव्य निर्वाह गर्नुपर्ने हुन्छ, तिम्रो त एउटै काम छ। कति कुराबाट स्वतन्त्र पन्छी छौ। जानेका छौ आफ्नो भाग्यलाई? बापदादा भन्नुहुन्छ आफ्नो भाग्यलाई टिचर्स जानेका छौ? सेवा गर, दिनभरि बाबाको याद गर, स्वतन्त्र पन्छी छौ, कुनै प्रकारको बन्धन छैन। घर गृहस्थमा रहने बच्चाहरूलाई त कति कर्तव्य गर्नुपर्छ, कति प्रकारको बन्धन हुन्छ। तिमीलाई त कुनै बन्धन छैन, स्वतन्त्र एकदम आजाद पन्छी, आकाशमा उड्नेवाला पन्छी हो। जानेका छौ आफ्नो भाग्यलाई? कसैले सुनको पिजडा अथवा हिराको पिजडा त बनाएको छैन नि। सुनको र हिराको पिजडा बनाउनु भनेको व्यक्ति र वस्तुमा लगाव र झुकाव राख्नु हो। त्यसबाट तिमी स्वतन्त्र भएर मेरा तो एक बाबा नै संसार हो, यदि बाबालाई नै संसार बनाउँछौ भने वास्तवमा तिमी उड्ता पन्छी हो, कहीँ पनि न लटक्ने न फस्नेवाला। बहुत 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 लक्की हौ, बुझ्यौ? हरेकलाई भाग्यको विशेषता अवश्य मिलेको छ। यो होइन कि टिचर्सलाई मात्रै मिलेको छ, बापदादा भन्नुहुन्छ सबैलाई मिलेको छ। प्रवृत्ति मार्गको विशेषता, आफ्नो टिचरहरूको विशेषता, आफ्नो गीता पाठशाला चलाउनेहरूको विशेषता, आफ्नो भिन्न भिन्न विशेषताले सबै विशेष आत्माहरू हौ। सबैमा विशेषता छ, विशेष आत्माहरू हौ, सबै महारथी हौ। जहाँ छौ, जे गर्दैछौ, सबै विशेष आत्माहरू हौ भन्नुहुन्छ बापदादा। आफ्नो विशेषतालाई हेर, आफूलाई विशेष मान, त्यो नै वास्तवमा हाम्रो भाग्य हो। अरूको विशेषतालाई हामीले रिस गर्नु हुँदैन, ईर्ष्या गर्नु हुँदैन, हैन? आफ्नो विशेषतामा रमाउनु पर्छ, खुसी हुनुपर्छ। आफ्नो विशेषतालाई ईश्वरीय सेवामा हामीले सधैँभरि लगाउनु पर्छ। चाहे तनको सेवाले होस्, चाहे मनको सेवाले होस्, चाहे धनको सेवाले होस्, कुनै पनि प्रकारले ईश्वरीय सेवामा जहिले पनि आफ्नो विशेषतालाई सेवामा लगाउँछौँ भने त्यो विशेषता हामीमा बढ्दै जान्छ। बापदादाले हामीलाई सधैँभरि वरदान दिनुहुन्छ, राजी खुसी हुनुहुन्छ। तर सेवा केन्द्रमा रहने निमित्त टिचरहरूलाई धेरै राम्रो चान्स छ। अच्छा, सदा सर्व प्रकारको भाग्यको अनुभव गर्ने अनुभवी आत्माहरूलाई सदा हर कदममा हुन्छ हजुर भन्ने बाबाका मद्दतका अधिकारी श्रेष्ठ आत्माहरूलाई सदा प्रसन्न चितको सट्टा प्रश्न चितको सट्टा प्रसन्न चित रहने यस्ता प्रशंसा योग्य योगी आत्माहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते। पन्जाब, हरियाणा, हिमाचल ग्रुप सबैले आफूलाई महावीर वा महावीरनीहरू सम्झन्छौ। महावीर त छौ, तर सदैव महावीर हौ अथवा कहिले महावीर कहिले अलिकति कमजोर हुन्छौ। सदा महावीर अर्थात् सदा लाइट हाउस माइट हाउस। महावीर र महावीरनीको अर्थ हो सदा आफूलाई लाइट हाउस माइट हाउस बनाउनु। ज्ञान हो लाइट, योग हो माइट। त्यसैले महावीर अर्थात् ज्ञानी आत्मा पनि र योगी आत्मा पनि। ज्ञान र योग दुवै शक्ति लाइट र माइट सम्पन्न हुनु यस्तालाई भनिन्छ महावीर। कुनै पनि परिस्थितिमा ज्ञान अर्थात् लाइटको कमी नहोस् र माइट अर्थात् योगको कमी नहोस्। यदि एउटाको पनि कमी छ भने परिस्थितिमा सेकेन्डमा पास हुन सक्दैनौँ। ज्ञानको कमी या त योगको कमी, एउटा पनि कमी छ भने परिस्थिति आउँदाखेरि परिस्थितिलाई हामी परख्न सक्दैनौँ, त्यसपछि हामी फेल हुन्छौँ। त फेल नहुनको लागि, पास हुनको लागि हामीभित्र ज्ञान पनि हुनुपर्छ, ज्ञानको लाइट र योगको शक्ति हुनुपर्छ, त्यो परिस्थितिलाई पार गर्ने, परिस्थितिलाई चिन्ने। पास त हुन्छौ, तर समयमा पास भएनौ भने त्यो के पास भयो, हैन? यदि सेकेन्डमै यो त परिस्थिति हो, यसलाई मैले पार गर्नुपर्छ ज्ञानको शक्ति र योगको शक्तिबाट, म लाइट हाउस माइट हाउस हुनुपर्छ भनेर तुरुन्त हामीलाई स्मृति आयो भने हामी सेकेन्डमा पास हुन्छौँ। तर हामी फेल भएर फेरि पास हुन्छौँ भने त्यसलाई के पास भन्ने? विषय लागेर धेरैचोटि फेल भएर 2-4 वर्ष पढ्यो, फेरि फेल भयो, फेरि पास भयो, त्यसलाई त खास पास भनेर भनिँदैन। त्यही भएर सेकेन्डमा पास हुनुपर्छ। हामी ज्ञान मार्गमा पेपर पनि सेकेन्डकै आउँछ, त्यसलाई हामीले चिनेर पास हुनुपर्छ।
ज्ञानी आत्मा पनि र योगी आत्मा पनि। अच्छा, त्यसैले महावीर अर्थात् ज्ञानी आत्मा पनि र योगी आत्मा पनि। ज्ञान र योग दुवै शक्ति लाइट र माइट सम्पन्न हुनु यस्तालाई भनिन्छ महावीर। एक वर्षपछि पास भयो भने पनि समय त गयो नि। त्यसैले जो ज्ञानी र योगी आत्माहरू लाइट र माइट दुवै स्वरूप हुँदैनन्, त्यस्तालाई परिस्थितिमा पास हुन समय लाग्छ। यदि समयमा पास नहुने संस्कार बस्यो भने फाइनलमा पनि त्यही संस्कारले फुल पास हुन दिँदैन। समय प्रति समय हाम्रो जीवनमा आउने पेपरमा हामी चाहिँ समय नलगाइकन पास हुन्छौँ भने अन्तिममा हामी चाहिँ एक सेकेन्डमा पास हुन सक्छौँ। तर त्यो पास हुने हाम्रो संस्कार छैन भने, ढिलो पास हुने हाम्रो संस्कार छ भने फाइनलमा पनि हामी फुल पास हुन सक्दैनौँ। पास त हुन्छौँ तर समयमा पास हुँदैनौँ। जो सदा समयमा फुल पास हुन्छ त्यस्तालाई भनिन्छ pass with honour. Pass with honour अर्थात् धर्मराजले पनि त्यसलाई सम्मान गर्नेछन्। धर्मराजपुरीमा पनि सजाय हुँदैन, सम्मान हुन्छ, गायन हुन्छ, यिनीहरू सम्मान सहित पास हुनेहरू हुन् भनेर। त्यसैले सम्मान सहित पास हुनको लागि विशेष आफूलाई कुनै पनि कुरामा, कुनै पनि संस्कारमा, स्वभावमा, गुणमा, शक्तिमा कमी नराख्नु, सबै कुरामा सम्पन्न बन्नु अर्थात् पास विथ अनर हुनु। त्यसैले सबै यस्ता बनेका छौ या वा अब बन्ने हो, बनिरहेका छौ, त्यसैले नै विनाश रोकिएको छ। तिमीहरूले रोकेका छौ विश्वको विनाश अर्थात् परिवर्तन भन्दा पहिला ब्राह्मणहरूको कमी कमजोरीको विनाश हुनुपर्छ। यदि ब्राह्मणहरूको कमीको विनाश भएन भने विश्वको विनाश अर्थात् परिवर्तन कसरी हुन्छ? त्यसैले परिवर्तनका आधार मूरत तिमी ब्राह्मणहरू हौ। हामी बदलिन्छौँ, संसार बदलिन्छ। त्यसकारण आधार मूरत, उद्धार मूरत संसारको हामी ब्राह्मण आत्माहरू हो। पन्जाब, हरियाणा, हिमाचलका त पहिला तयार हुनुपर्छ। तिमी अत्यन्त अच्छा, तिमी अन्त्य ल्याउनेहरू तयार भएकोले आतंकवादी तयार भएका छन्। त्यसैले सबै पहिलो नम्बर लिनेहरू हौ वा जे मिल्छ त्यसैमा राजी हुन्छौ? धेरैभन्दा त राम्रो छु यस्तो त सोच्दैनौ। राम्रो त छौ नै, तर सबैभन्दा राम्रो बन्नु छ। करोडौँमा कोही बन्यो यो ठुलो कुरा होइन, तर कोहीमा पनि कोही बन्नु छ। त्यसैले सदा एभर रेडी रहनु छ। अन्त्यमा रेडी यस्तो होइन, एभर रेडी अर्थात् सदा रेडी रहनेहरू। पुरुषार्थ गरेर रेडी रहनु छ, एभर रेडी हुनु छ। पुरुषार्थै नगरिकन एभर रेडी हुनु छैन। पुरुषार्थ गरेर सम्पन्न भएर सम्पूर्ण भएर जे जे गर्नु छ त्यो सबै गरेर हामी एभर रेडी हुनु छ। यदि बनिरहेका छौ, बन्छौ भने पुरुषार्थ तीव्र हुँदैन। बाबाको नजर पहिला पन्जाबमा पर्यो नि। जब बाबाको नजर पहिला पर्यो त आउनु पनि पहिलो नम्बरमा छ। फाउन्डेसनका हौ। फाउन्डेसन सदैव पक्का हुन्छ। यदि कच्चा भयो भने सारा भवन कमजोर हुन्छ। जग बलियो त घर बलियो भने जस्तै ब्राह्मण जीवनमा गुण, शक्ति, ज्ञान, योग छ भने हामी पास हुन्छौँ, कमजोर हुँदैनौँ। त्यसैले सदा हामीलाई पावरफुल आत्मा फाउन्डेसन बन्नु छ। त्यसैले सदा यही वरदान याद राख, हरेक परिस्थितिमा पास विथ अनर हुनेवाला हुँ। परिस्थितिमा फेल हुने होइन, सधैँ पास हुनेवाला आत्मा हो। आफूलाई यस्तो सोच। यसको विधि हो एभर रेडी रहनु। सबैभन्दा ठुलो जोन त मधुबन नै हो, हैन? सबै ब्रह्माकुमार ब्रह्माकुमारीहरूको असली घर त मधुबन नै हो नि। आत्माहरूको घर परमधाम हो, तर ब्राह्मणहरूको घर मधुबन हो। त्यसैले अमृतसर वा लुधियानाका होइनौ, पन्जाब या हरियाणाका होइनौ, तिम्रो थाई ठेगाना हो मधुबन। बाँकी सबै सेवा स्थान हुन्। चाहे प्रवृत्तिमा रहने पनि सेवा स्थान हो, घर होइन। बाबाको बच्चा जहाँ छ, जुन ठाउँमा छ, त्यो घर चाहिँ बाबाको घर हो, सेन्टर हो, सेवा स्थान हो। बाँकी सबैको थाई घर भनेको मधुबन हो। स्वीट होम मधुबन हो, यस्तो सम्झन्छौ नि? अथवा त्यही घर याद आउँछ? सेवा स्थानमा रहेर पनि मधुबनलाई याद गर्नु छ, मधुबनको बाबालाई याद गर्नु छ। बाबा दादा भन्नुहुन्छ त्यहीँको नसम्झ, जहिले पनि आफूलाई मधुबनवासी, बाप दादाको घरको म कुलदीपक हो भनेर सोच, जान र सेवा स्थानलाई चाहिँ म सेवा गर्न आएको हो, बाबाको जनजनलाई परिचय दिन आएको हो, बाबाको नामलाई म रोशन गर्न आएको हो, म सेवा स्थानमा सेवा गरिरहेको छु भनेर सोच। अच्छा, आजको वरदान छ समाहित गर्ने शक्तिद्वारा एक मतको वातावरण बनाउने दृष्टान्त रूप भव। समाहित गर्ने शक्तिद्वारा एक मतको वातावरण बनाउने दृष्टान्त रूप भव। समाहित कुनै पनि कुरालाई यदि हामी समाउँछौँ भने वातावरणलाई हामी शक्तिशाली बनाउँछौँ। एक मतको वातावरण बनाउनेवाला एउटा उदाहरण स्वरूप बन। हरेक आत्मालाई मिलाउने हैन, हामी चाहिँ एउटा सियो धागोको काम गर्नु छ, कैँचीको काम गर्नु छैन। कैँचीले के गर्छ कि काट्ने काम गर्छ भने सियो धागोले फाटेकोलाई पनि सिलाउँछ। त्यसैले हरेक कुरालाई दिलमा समायो, हरेकको कमी कमजोरीहरू समायो भने हामीले एउटा वातावरणलाई राम्रो बनाउने एउटा दृष्टान्त स्वरूप बन्छौँ। विस्तार छ आजको। जो एकै किसिमका मालाका दाना हुन्छन्, एकै लगन र एक रस स्थितिमा स्थित एकको मतमा चल्ने हुन्छन्, आपसमा संकल्पमा पनि एक मत हुन्छ, तिनीहरू नै मालामा उनिन्छन्। एउटा स्थूल माला उन्दा पनि हामीले एक नासको दाना रोजेर माला तयार गर्छौँ। बाप दादा भन्नुहुन्छ जब तिम्रो संकल्प पनि एक हुन्छ, जब तिम्रो एक मत हुन्छ, ती आत्माहरू नै मालामा उनिन्छन्। तर समाहित गर्ने शक्ति भएपछि मात्रै एक मतको वातावरण हुन्छ। यदि कुनै कुरामा भिन्नता छ भने त्यो भिन्नतालाई समाहित गर अनि आपसमा एकताले समीप आउनेछौ र सबैको अगाडि दृष्टान्त रूप बन्नेछौ। विचारलाई मिलाऊ, समाउनेको शक्तिलाई धारण गर अनि तिमी सबैको अगाडि एक उदाहरण स्वरूप बन्नेछौ। आज बाप दादाले हामीलाई वरदान दिनुभयो, एउटा समाहित गर्ने शक्ति, एउटा समाउने शक्तिद्वारा हामी एक मतको वातावरण बनाउँछौँ र दृष्टान्त रूप बन भनेर बाप दादाले आज वरदान दिनुभयो। स्लोगन छ, हर संकल्प, वाणी र कर्ममा रुहानियत धारण गर, तब सेवामा रौनकता आउँछ। हाम्रो संकल्पमा, हर संकल्प, वाणीमा, कर्ममा रुहानियत धारण गरेपछि सेवामा रौनकता आउँछ। संकल्प शुद्ध, वाणी शुद्ध, कर्ममा अलौकिकता भयो भने सेवामा रौनकता आउँछ। आजको विशेष वाणीको मुख्य सार थियो तन, मन, धन र जनको भाग्य। विस्तारमा बाप दादाले हामीलाई सुनाउनुभयो।
तनको भाग्य कस्तो हुन्छ, मनको भाग्य कस्तो हुन्छ, धनको जनको भाग्य कस्तो हुन्छ, त्यो विस्तारपूर्वक आज हामीलाई बापदादाले सुनाउनु भयो। ओम शान्ति।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है। मधुबन का स्वयं श्रृंगार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है।
शिव है सूर्य, हम सूर्य की किरणें, ज्ञान उजाला शिव से पाना है।
सत्यं शिवं सुन्दरम्।
यहाँ वहाँ हम कितना ही भटके, शिव ही अंततः सबका ठिकाना है।
सत्यं शिवं सुन्दरम्।
शिव समुद्र है, हम सरिताएं, मधुर मिलन के स्वप्न सजाए। शिव सहज समर्पण स्वीकार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है।
अजर अमर शिव पिता अजन्मा है, निराकार है सत्य सनातन है।
सत्यं शिवं सुन्दरम्।
हृदय लगाकर प्रेम लुटाता है, भगवन ऐसा अलख निरंजन है।
सत्यं शिवं सुन्दरम्।
शिव विराट है, हम बिंदु मात्र हैं, शिव महादानी हम योग्य पात्र हैं। बिन मांगे ही अनुग्रह वो उदार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है।
आ आ आ
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन
अनादि है, अनंत है, मधुबन शिव बसंत है।